पहिला भैँकुलो हुँदा सिँचाइ हुन्थ्यो, अब सिमेन्टीको कुला गर्दा अनि हजुरको अहिले त्यति राम्रोसँग आउँदैन के पानी। यस्तै भयो भने त गाह्रो त भयो त हजुरको। अब यहाँ स्याउ फल्ने ठाउँमा भोलि भोलि के अरे कागती फल्ला, सुन्तला फल्ला होइन, अब स्याउ अझै माथि माथि जाला। पहिला किरा टिप्ने मान्छेहरू पनि हजुरको कति मरे पहिरो आएर, अनि ट्रेकिङ गएका विदेशीहरू सायद पनि मरे हजुरको हिउँ पहिरो आएर बसेको ठाउँमा।
अबको केही समयपछि त यही तरिकाले त यहाँ पनि स्याउ फल्दैन होला भन्ने तपाईँको मनमा आयो त्यो कुरा।
गाह्रो हजुर। हजुर,
अरू चाहिँ के के हुन सक्ला? यसै गरी तापक्रम बढ्दै जाने हो भने, पानी पर्ने प्रवृत्ति फरक फरक हुँदै जाने हो भने अब कस्तो खालको अवस्था भोग्नु पर्ला तपाईँ हामीले?
अब यस्तै यस्तै भयो भने त गाह्रो त भयो त हजुरको। अब यहाँ स्याउ फल्ने ठाउँमा भोलि भोलि के अरे कागती फल्ला, सुन्तला फल्ला होइन, अब स्याउ अझै माथि माथि जाला। अब यहाँ हुने चिज अब अलि हाइमा हुने भयो, अब तल हुने चिज यहाँ हुने भयो हजुरको, त्यस्तो हुने भयो कि यो मौसम परिवर्तनले।
डोल्पामा चाहिँ त्यस्तो पहिरो गएका, एकैचोटि बाढी आएर मानिसहरूलाई बगाएका या त हिम पहिरो आएका त्यस्ता कुनै घटनाहरू सुन्नु भएको छ, यहाँले भोग्नु भएको छ?
छन् पहिराहरू आइरहेका छन्। पहिला किरा टिप्ने मान्छेहरू पनि हजुरको कति मरे पहिरो आएर, अनि ट्रेकिङ गएका विदेशीहरू सायद पनि मरे हजुरको हिउँ पहिरो आएर बसेको ठाउँमा, अनि पहिरो आएर अनि हिउँले पुरेर मरे हजुर, मान्छे धेरै मरे हजुर। किरा टिप्ने गएका मान्छेहरू मरे हिउँले। अब अहिले त्यस्तो त अब हिउँ देख्नै छैन हजुरको, यहाँ गाह्रो भयो।
यसरी हिउँ याममा हिउँ नै नपरेको चाहिँ कति वर्ष भयो?
हिउँ भयो होला यो हिउँदमा अलिअलि पर्छ, 1-2 इन्ची 1-2 इन्ची, अहिले त 1 इन्ची कति देखिया हो, नत्र पर्दैन कि हजुरको। पहिला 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 हजुरको पर्थ्यो, 1 फिट पर्थ्यो, 1.5 फिट पर्थ्यो, अनि महिनामा 5-6 पटक पर्थ्यो महिनामा होइन। अब अहिले त महिनैभरि पनि गाह्रो भयो कि पानी हिउँ पर्नु छोडिसक्यो अब।
ओहो। अनि यो तलतिरबाट बग्ने ठुली भेरी नदी, त्यो ठुली भेरी नदी पनि सानो ठुलो भएको छ कि यो यसरी पानी नपर्दा हिउँ नपर्दा?
हजुर हुन्छ। यस्तो अहिले हिउँदो सिजनमा सानो हुन्छ त्यो, बर्खा सिजनमा ठुलो हुन्छ।
पहिले जत्रै छ त्यो छन चाहिँ?
हजुर, बर्खा ठुलो हुन्छ पानी पऱ्यो भने, अनि अहिले हिउँदोमा अलिक कमै हुन्छ, सानै हुन्छ। अब किनभने पहिलाभन्दा हजुरको अहिले अलिक कमै हुन्छ कि, किनभने पहिला त हिउँ एकदम भइरहन्थ्यो, अनि बर्खा याममा त्यो पग्लिन्थ्यो, अनि ठुलो भएर आउँथ्यो। अहिले त्यति काहीँ भल गयो काहीँ केही भयो भने चाहिँ ठुलो हुने, नत्र भने त्यति चाहिँ पहिला जस्तो ठुलो हुँदैन कि हजुर। किनभने बर्खाको टाइममा त हिउँ पग्लेर पनि पानी र हिउँ मिसिएर ठुलो हुन्थ्यो कि, अब अहिले त काहीँ पहिरो गयो के भयो भने अब त्यसरी ठुलो हुने, नत्र त्यति पहिला जस्तो हुँदैन।
अब यो खडेरी पर्दाखेरि समयमा पर्नुपर्ने पानी हिउँ नपर्दाखेरि खानेपानीका मुहानहरू पनि सुक्ने भए।
अहिले हजुर कम भएको छ हजुर, कहाँ पानीका मुहानहरू कम हुँदै गएका छन्,
यहाँ यो जुफालमा कस्तो छ अवस्था?
कमै भएको छ अहिले पनि। एकदम चटकै त सुकेको छैन, तर कमी चाहिँ भएको छ मुहानहरू।
पानी पिउनकै लागि चाहिँ त्यस्तो समस्या देखेनौँ हामीले,
पिउनको लागि अहिलेलाई जे होस् राम्रै छ अहिले हजुरको, सबैतिर हजुर, सबैतिर राम्रै छ।
सबैतिर राम्रै छ,
पहिला त एकदम गाह्रो थियो, पहिला यहाँ त एकदम एउटा गाउँमै जानु पर्थ्यो पहिला। अब अहिले जे होस् अहिले खानेपानी कार्यक्रमले गर्दा अब जे होस् अब सबै ठाउँ पानी राम्रो भएको छ अहिले।
पानी चाहिँ प्रशस्त छ। अनि नजिकको यस्ता खेती योग्य जमिनहरू पनि रहेछन् यहाँनिर। यी खेती योग्य जमिनमा सिँचाइ गर्नका लागि चाहिँ कतिको पानीको पर्याप्तता हुन्छ?
ए यस्तो हजुर, यो सिँचाइ गर्नलाई पनि जमिन छ। पहिलाको हिसाब गर्ने हो भने अब हजुरको पहिला भैँकुलो थियो होइन, भैँकुलो अब तली कुलो र माथि कुलो दुईवटा कुला थिए। अनि ती कुलामा पहिला बजेट पनि आउँथेन पहिला। अनि गाउँलेहरूले के अरे बेत जाने भन्थे कि हजुरको। अनि कटोलियाले अनि ल है आज तली कुलाको बेत गर्नुपर्छ अनि ल सबै जानुपर्छ भन्थे हजुरको। अनि त्यो समयमा सबै एक घर नभएर के अरे नरोकिएर अब गएन भने फेरि सजाय गर्नु तिर्न पर्थ्यो कि हजुरको, दण्ड गर्ने चलन भनौँ न। अनि त्यस्तो थियो। अनि सबै घरधुरी महिला पुरुष जो भए पनि गएर जस काममा सम्मिलित भएर अनि सोरसार गरेर पानी ल्याउने सिँचाइ गर्ने त्यस्तो चलन थियो। अनि पछि पछि गर्दा अलिअलि योजना पर्ने भयो। अनि अब अहिले त त्यो त्यस्तो आफैले त्यसो गरेर ल्याउने चाहिँ चलन छुट्दै गयो योजनाले गर्दा। अनि अब अहिले सिमेन्टी कुला गर्छन्, अब के के गर्छन्, अब त्यो तिनी कुला चुहिएर अहिले चाहिँ सिँचाइ यत्रो सिँचाइ हुन पनि सकेको छैन अहिले। सिमेन्ट पहिला भैँकुलो हुँदा सिँचाइ हुन्थ्यो, अब सिमेन्टीको कुला गर्दा अनि हजुरको अहिले त्यति राम्रोसँग आउँदैन के पानी।
झनै सिमेन्टीको कुला हुँदाखेरि पो नचुहिनु पर्ने नि है।
नचुनु पर्ने। अब त्यो के हो, ठेकदारको कमी हो कि के हो कमी हो, अब चुहिएर हजुरको पानी नै आउँदैन अहिले।
स्रोतमै पानीको कमी भयो कि?
नै स्रोत त उस्तै हो। स्रोत त अब अहिले फारमहरू गरेका कारणले अब पहिलाभन्दा अहिले स्रोत त निकै खोलाको घटिसकेको छ। किनभने अब सबैले अब त्यो पाइपद्वारा आफ्नो स्याउबारीमा स्याउ लग्ने क्रममा हजुरको स्रोत त कमी भएछ। तर यो लगाउने कुला चाहिँ अब पानी ल्याउँ भन्दा पनि अब त्यो ल्याउने अवस्था छैन। हजुरले देखिबक्छ होला, यहाँ मुनि सबै बाँझो छ नि त जमिन। अब एक त अब त्यो सबै ठाउँ गएर स्रोत पनि कमी भयो हुन त, तर त्यो भए पनि त्यही बाँकी रहे पानी ल्याउँदा पनि हजुरको गाह्रो भयो कि।
यो जङ्गलहरू त्यो नजिकै देखिरहेछौँ नि हामी, यो जङ्गल चाहिँ कति वर्ष पुरानो जङ्गल होला?
हजुर हजुर। यो जङ्गल पुरानो त धेरै पुरानो हो। हामी बच्चा हुँदा त्यो पारी नै गएर दाउरा ल्याउँथ्यौँ। अब अहिले अलि अलि टाढा जानुपर्छ अहिले।
त्यो जङ्गल संरक्षण भएको होला नि, काट्न दिँदैन होला।
संरक्षण त सामुदायिक वनहरू छन् हजुरको होइन, आफ्नो एरियामा। अब हाम्रो गाउँको जुफाल सामुदायिक वन छ, अनि तल्लो गाउँको अमल्ला पानी सामुदायिक वन छ हजुरको। अनि जे होस् अब उपभोक्ताले पनि संरक्षण गरिराखेका छन्, हजुर।
वन संरक्षणका काम पनि हुँदैछन्। वन संरक्षण मात्र गर्ने काम हुँदैछ कि केही वृक्षारोपणका कामहरू पनि हुँदैछन् यतिखेर?
यस्तो हो, वृक्ष यहाँ चाहिँ प्रायःजसो प्राकृतिक वन के अरे वनमा त्यति वृक्षारोपणको आवश्यकता नै देख्दैन मैले होइन। किनभने अब जङ्गल धेरै भएको कारणले बिरुवा त आफै उत्पादन हुने भएको कारणले त्यो भएकोलाई संरक्षण गर्ने नै पुग्छ कि हजुरको। अब नत्र भने अब खाली ठाउँमा त हामीले वृक्षारोपण पनि गर्नुपर्छ, बिरुवा पनि जमाउनुपर्छ होइन। अब त्यो वनलाई अब पहिलाको हिसाबमा पहिला अब अलि नजिकबाटै ल्याउँथ्यो भने अहिले हामी अलि टाढा जानुपर्छ अहिले होइन। अब त्यो कमीकै कारणले होइन, जङ्गल अब जनसङ्ख्या वृद्धि भयो होइन, वृद्धि भएको कारणले अहिले चाहिँ अलि पहिलाभन्दा अलि टाढा जानुपर्छ काठ ल्याउनलाई।
तर डोल्पाको भूभाग नै यस्तो रहेछ, जङ्गल भएको एरियामा जङ्गल छँदैछ, तर कतिपय ठाउँमा चाहिँ पुरा एउटा घाँस पनि नदेखिने रहेछ। त्यो चाहिँ यहाँको भू बनावट नै होला।
हजुर, अब यो त्यही हो, मौसमकै कारणले हजुरको। यो प्रियाखर भन्छ कि त्यो पारी। अब त्यो अब अहिले त जेठ महिना लागिसक्यो, अब बर्सात भएको भए हरियो हुनुपर्ने, अब यो साउनसम्म पनि त्यस्तै हरियो हुन्छ त्यो, के अरे सुक्खै हुन्छ हजुरको। यो पानी परेन भने हरियो हुने ठाउँमा हरियो हुन्छ, सुक्खा हुने ठाउँमा सुक्खै भइरहन्छ यो पानी परेन भने।
ती ठाउँतिर चाहिँ घाँस मात्र उम्रनेको कारण चाहिँ बुवा त्यहाँको त्यो माटो अथवा त्यहाँको भू बनावट नै त्यस्तो छ,
अब त्यही हो, तापक्रमको वृद्धिले गर्दा हजुरको त्यही अब त्यो त्यहाँ हरियो देखिन्न, बोट बिरुवा झन् कसरी उम्रिएला र। फेरि उम्रियो भने अनि अब यहाँ के अरे आगो लगाउने चलन छ हजुरको होइन, आगो लगाइदिन्छन् अबुझ मान्छेहरूले। अनि आगो लगायो भने अब बिरुवा त अब हजुरको हावाले पनि लिएर राखेको ठाउँमा उम्रिन्छ, चराहरूद्वारा पनि उम्रिन्छ बिरुवा त होइन।
त्यसरी पनि उम्रन्छ नत्र उम्रने ठाउँमा त मलिलो माटो भएको ठाउँमा त्यसरी उम्रने भयो, त्यहाँ चाहिँ चट्टानै चट्टान छ।
हजुर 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 हजुर। चट्टानमा त उम्रिँदैन हजुर, माटो भेटा ठाउँमा उम्रिन्छ।
हजुर। अब यो लामो कुराकानीको निष्कर्ष चाहिँ के निस्क्यो भनेदेखि यहाँ मौसम पहिलाभन्दा निकै परिवर्तन भइसकेको छ।
हजुर, एकदम धेरै परिवर्तन भएको छ। अब पहिला एकदम चिसो समयमा एकदम चिसो हुन्थ्यो होइन, अब अहिले चाहिँ अब त्यति गर्मी बढ्यो के हजुर अहिले।
पुस माघमा पनि
पुस माघमा हजुर, पुस माघमा पनि पुसमा मात्रै हजुरको चिसो लाग्छ, माघमा त यस्तै गर्मी हुन्छ त दिउँसो।
पहिले तर त्यस्तो हुन्थेन।
पहिला त एकदम एकदम जाडो हुन्थ्यो नि त पहिला।